देशकै राम्रो मेयर हुनुहुन्छ।
अरू नेताहरूले पनि सिक्नुपर्ने काम हो।
पर्सेप्सन, भिजन, गोल, मिसनहरू चाहिँ एकदम राम्रो छ।
उत्कृष्ट मेयर लाग्छ मलाई बालेन शाह।
अब यो बालेन शाहको कामले चाहिँ मर्यो होला, मतलब झुन्डेर मर्छ होला सोचेको थियो, कोही पनि मरेन छ।
तपाईँलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उहाँले अहिलेसम्म गर्दै आउनुभएका कामहरू कस्तो लाग्छ?
मलाई पहिला सुरु भने धन्यवाद दिन चाहन्छु बालेन सरलाई होइन। उनले गरेर धेरै विकास डेभलपमेन्ट देख्न पाइरहेछ हामी युथहरू नेपालमा। अब जस्तै नेताहरू सबै बुढो खाडा मात्रै भयो कि होइन, अनि त्यही भएर युथ भएर उनले धेरै डेभलपमेन्टहरू गर्नुभएको, त्यसको लागि अनि त्यही हो, thank you भन्न चाहन्छु।
ए हामीलाई त एकदम राम्रो लाग्छ।
हाम्रो लागि राम्रो छ बालेन।
उहाँ एकदम राम्रो लाग्छ, उहाँले गरेको काम सब ठिक छ, उहाँ राम्रो हुनुहुन्छ।
उहाँले गर्नुभएको कामहरू अहिलेसम्म जे जति कामहरू गर्नुभएको छ त्यो जनताको नजरमा राम्रो छ र थप कामहरू विकासका जति पनि कामहरू भइरहेछन् ती राम्रा छन् र केही रोजगारको लागि चाहिँ काम गर्नुपर्ने आवश्यक देखिएको छ।
यो काम त के अरे धेरै राम्रो लागिरहेछ हामीलाई। बालेन शाहको काम गराइ होइन सबै राम्रो लागिरहेछ।
ठिक छन् उनी, मलाई अहिलेसम्म गरेको काम सबै राम्रो लाग्यो, ठिक छन्।
देशकै राम्रो मेयर हुनुहुन्छ।
उहाँको काम त धेरै जुनुन छ नि, राम्रो छ होइन। अब एक्लो भयो भने उहाँले धेरै काम गर्नुभएको छ। त्यो काम भनेको त अब उहाँको एकदम हेर्न लायक, अरू नेताहरूले पनि सिक्नुपर्ने काम हो, सिक्नुपर्ने लायकको काम गर्नुभएको छ।
पहिला त बालेन शाह भनेका युवा हुन् होइन। अब युवाले कहिले पनि नराम्रो त गर्न चाहन्न पनि, नराम्रो त गर्दै गर्दैन। युवा जोस हो राम्रो त पक्कै पनि हुन्छ। बालेन शाहले गरेको काम एकदमै तारिफयोग्य मात्रै होइन, हामीले प्रशंसा गर्न जति प्रशंसा गरे पनि हामी थाक्दैनौँ क्या, त्यस्तो काम छ। अब युवा पुस्ताले यसरी नै जाने हो भने राजनीतिक प्रणालीमा सुधार आउँछ अनि दलीय राजनीति र भागबन्डाको राजनीतिको अन्त्य हुन्छ, युवा र स्वतन्त्रको राम्रो हुन्छ।
मलाई राम्रो लाग्छ हेर्नु। उहाँ त्यति मेरो घर त गोर्खा हो, तैपनि मैले अब युट्युबहरूमा हरेक कुराहरूमा उहाँको कामदेखि एकदम आभारी छु। भोलिको दिनमा राम्रो ठाउँमा पुग्नु होला भन्ने आशा गरेको छु, त्यही नै हो।
एकदम उहाँले गर्नुभएको काम एकदम बेस्ट अफ the बेस्टै छ है। उहाँको पर्सेप्सन, भिजन, गोल, मिसनहरू चाहिँ एकदम राम्रो छ। उहाँले अब यो मेट्रो सिटीलाई डेभलप गर्न लागि धेरै कोसिस गर्नुभएको छ। अब पहिला पहिलाको मेयरहरूले पनि नगर्नु भएको त होइन, गर्नुभएको, तर उहाँले जति बेस्ट दिन चाहिँ सक्नु भएन। अब छोटो समयमा उहाँले धेरै परिवर्तनहरू पनि देखाइदिइसक्नुभयो। अब काम गर्न सकिँदो रहेछ, एउटा मेयरले आँट्यो भने सबै कुरा सफल हुने रहेछ भन्ने कुरो उहाँले प्रमाणित गरिदिनु भयो।
अहिले झिलिमिली जतात्यतै बनाए, नयाँ बनाए, सब थोक नयाँ, एकदम राम्रो, सही।
मलाई त राम्रै लाग्छ। मलाई भन्दा पनि काठमाडौँवासीहरू सबै सचेत बुद्धिजीवी सबै बुझ्ने मान्छे छन्। सबैलाई लाग्छ कि बालेन शाहले अब कामहरू पनि राम्रो राम्रो गर्नुभएको छ। हरेक कामहरू हेर्नु न, कुनै उहाँले गर्नुभएको कुनै पनि कामहरू नराम्रो त कुनै पनि कामहरू गर्नुभएको छैन। जे होस् अब सानै काम किन नहोस् कि, जस्तै खोला यो खोला सफा गर्ने, अब जस्तै अब फोहोर व्यवस्थापन गर्ने चिजहरूदेखि लिएर ठुलो ठुलो चिजहरूसम्म उहाँले एकदम नडराइकन एकदम अडिग भएर काम गर्नुभएको छ। यस कारणले एकदम मलाई बालेन शाह चाहिँ मनपर्छ, एकदम हार्टली, एकदम त्यही हो।
उसलाई नम्बर 1 सम्झिनुपर्छ हामीले। अहिले मेरो विचारमा चाहिँ अहिलेसम्मको मेयरहरू त सायद मैले मऱ्यो, अब यो बालेन शाहको कामले चाहिँ मऱ्यो होला, मतलब झुन्डेर मर्छ होला सोचेको थियो, कोही पनि मरेन छ। लाजले मर्नुपर्ने हो कि तिनीहरू त। योभन्दा अगाडिको हामीले सोचेको थियो नि, यो हामीले म त 53, 54, 55 वर्ष भयो म है, त्योभन्दा अगाडिको चाहिँ अब मेयरहरू कति भोट राखेर कति मेयर यस्तो के अरे नम्बर 1 मतलब जुन छ नि, जुन बालेनको अहिले जुन हाइलाइटमा आएको छ नि, यस्तो चाहिँ मैले सुनेको थिएन। जुन हामीले नै बुझ्नुपर्ने हो कि, तर मान्छेले अहिले जुन न्यु रोडमा अहिले जुन मान्छेले आवाज उठाइरहेको छ त्यो मान्छेहरू पशु हो के।
मलाई अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एकदम मनपर्ने व्यक्ति हो। नेपालकै महानगर अथवा नगरपालिका अथवा यो गाउँपालिकाहरू यो मध्येका एउटा उत्कृष्ट मेयर लाग्छ मलाई बालेन शाह र उहाँले गर्दै आउनुभएको कार्यहरू एकदम राम्रो लाग्छ। अहिले पछिल्लो चरणमा उहाँ जुन मेयर भएपछि उहाँले जुन कार्यहरू गरिराख्नु भएको छ, उहाँ एकदम त्यो कार्यहरू एकदम प्रशंसायोग्य कार्यहरू भइरहेको छ। र म पहिला पनि यहाँ काठमाडौँमा बसेको, बिचमा म फेरि आफ्नै गाउँमा बसेर अहिले फेरि फर्केर आएको।
र अहिले आउँदाखेरि मैले काठमाडौँमा धेरै परिवर्तनहरू देखेँ पहिले र अहिलेमा। त्यसैले म बालेन शाहको एउटा फ्यान हो, एउटा बिग फ्यान हो। उहाँको कार्य एकदम राम्रो लाग्छ मलाई। यी बालेन शाह जस्तो नेपालमा धेरै जन्मिनु पर्ने हुन्छ। उहाँ जस्तो मेयर नेपालको धेरै ठाउँमा भयो भने मात्र नेपाल विकासमा गतिशील हुन्छ, अर्थात् अगाडि बढ्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ है त।
एकदम राम्रो लाग्छ, काम राम्रो गर्नुभयो जो होस्, अलिअलि नराम्रो भयो जो होस्, गरिबहरूको लागि अलि झोपडीहरू तोड्नु भयो, त्यही हो, झोपडपट्टिहरू त्यस्तो।
बालेन शाह मान्छे धेरै राम्रो हुनुहुन्छ, उहाँले गरेको हरेक कामहरू धेरै राम्रो हुन्छ। जस्तै न्यु रोडमा जुन फुटपाथ हटाउनु के अरे फुटपाथको लागि बढाउनु भयो नि, त्यो धेरै राम्रो काम गर्नु। जस्तै हिजो पनि तपाईँको जुत्ता संसददेखि यता न्यु रोड गेटसम्मको चाहिँ भत्काइरहेको छ, त्यहाँको जनताले आन्दोलन गर्यो, त्यो चाहिँ अलिकति नराम्रो हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ हाम्रो लागि मात्रै होइन, सबैको लागि, उहाँको लागिहरूको पनि हो नि त। त्यसले बालेन शाह एकदम गुड।